भएको अन्तर्सम्वादमा। यसै गरेर पूर्वजन्मको तपाईँ यो भएको हुनाले अर्को जन्ममा कुष्ठरोगी भएर आउनुभयो, महापातक योनिमा आउनुभयो। अहिलेको जमानामा मर्नु पर्दैन क्या कली देख्नको लागि, मर्नु पर्दैन दुःख थाहा पाउनको लागि, नरक के हो भनेर थाहा पाउनको लागि। होला अलि समय लाग्ला, तपाईँ मर्ने बेलामा मुखबाट आवाज नआउने बेला धरी होला, तर तपाईँले आभास गर्नुहुन्छ, मैले सत्कर्म गरेँ, मैले कुकर्म गरेँ, कुकर्मको प्रभाव भोगिरहेको छु, सत्कर्मको प्रभाव भोगेको छु। चोर्नुहोस्, ढाँट्नुहोस्, ठग्नुहोस्, संसार गर्नुहोस्, तर हृदयलाई त थाहा हुन्छ नि, आज म चोर्दैछु, माइला बाउको आँप चोरेँ, अर्थात् यसो गरेँ उसो गरेँ भनेर थाहा हुन्छ नि। अर्थात् केही फलानुलाई ठगेको छु, फलानुलाई ढाँटेको छु, विदेश पठाउँछु भनेर पैसा खाइदिएँ, सत्कर्म गर्छु भनेर ढाँटेँ, यति मात्रै होइन मैले धेरै कुकर्म गरेँ, यो आफूलाई त थाहा हुन्छ नि। हेर्ने अर्कै हुन्छ, हामीले त आँखाले हेरिराखेका हुन्छौँ, चिन्तन गर्ने बाहिरबाट अर्कैले हेरिराखेको हुन्छ। चराचर जगत उज्यालो कसले बनाइदिएको छ? जो हाम्रो तृतीय नेत्र हो, अर्थात् हाम्रो तेस्रो दिव्य हो, जो हाम्रो सिसी क्यामेरा कहाँ छ भन्दा उज्यालोमा छ। यो उज्यालो, लाइटको उज्यालो कहाँबाट आयो? पानीबाट आयो, हो कि होइन? पानी के हो? पञ्चतत्व, पृथ्वी, वायु, जल, तेज, आकाश मध्येको पाँच तत्व हो। त्यही पाँच तत्व देवताकै स्वरूप हो, शिव, विष्णु, गणेश, सूर्य र दुर्गा, यसरी बुझौँ है। त्यस कारणले भगवानले हेरिरहनु भएको हुन्छ, अर्थात् कोही न कोही त छ हाम्रो निरीक्षण गर्ने। त्यस कारणले हामीलाई पनि कालले लखेटिरहेको छ, सत्कर्म गरौँ बेलैमा, पछाडि हेरेर हुँदैन। यहाँ नारदजीले वेदव्यासको ब्रह्म अर्थात् ब्रह्माजीले भन्दै हुनुहुन्छ, भेको धावती फणी सर्पशिखी धावती व्याधोपितं धावती के किन विधिवशात् व्याघ्रोपितं धावती स्वस्वहार विहार साधन विधौ सर्वे जना व्याकुलः कालो तिष्ठति पृष्ठत कचधर किम न पीन ज्ञायते भन्छ नीतिले। भेको धावती फणी, भ्यागुतोलाई सर्पले लखेटिराखेको छ, अनि सर्पशिखी धावती, सर्पलाई गरुड मयूरहरूले लखेटिराखेका छन्। व्याघ्रोपितम धावती, यो मयूर धेरै उड्न सक्दैन, यसलाई च्याप्प समाउन पाए खान पाउँथे भनेर बाघले पनि त्यसलाई लखेटिराखेको छ। त्यसै गरेर व्याधोपितम धावती, व्याधाले यो बाघलाई हान्यो भने यसको छाला बेचेर फेरि पैसा कमाउँछु भनेर व्याधाले फेरि बाघलाई लखेटिरहेको छ। स्वस्वहार विहार साधन विधौ सर्वे जना व्याकुल, सबैले आफूलाई आहार विहार काम परिपूर्तिका लागि के गरेका छन् त भन्दा लखेटिराखेका छन्। काल तिष्ठति पृष्ठत कचधर किम न पीन ज्ञायते, काल पनि हाम्रो शिरको पछाडि बसेको छ, कालले हामीलाई लखेटिरहेको छ। हरेक वर्ष जन्मदिन मनाउँछौँ, कालले पछाडि तानेको अलिकति पछाडि तान्यो, गर्दा गर्दै पछाडि हामीलाई उत्तानो बनाउँछ, उठ्न सकिँदैन र जीवन मरेर जान्छ। हे चेतनशील प्राणी, सत्कर्म गर, सत्कर्मको प्रभावले के हुन्छ? जीवन पवित्र हुन्छ। यसै गरेर नीतिले भनेको छ, हाम्रो दिपजीले भने जस्तै एउटा के छ त भन्दा भाव, धन कमाई लिएर जाँदा चितामा सँगै सल्किन्छ अरे। सुन्नुहोस् है, एउटा मैले आफैले बनाएको मुक्तक है त, राधे राधे। धन कमाई लिएर जाँदा चितामा सँगै सल्किन्छ अरे, हेरिरहेको कालले पनि त्यसैलाई लान पल्किन्छ अरे। हो, धन कमाई लिएर जाँदा चितामा सँगै सल्किन्छ अरे, हेरिरहेको कालले पनि त्यसैलाई लान पल्किन्छ अरे। हे चेतनशील प्राणी, आधा पेट खाएर भए पनि पुण्य गर्न सिक, त्यही पुण्यको प्रभाव स्वर्गमा जाँदा चन्द्रमा जस्तै झल्किन्छ अरे। त्यही पुण्य प्रभाव स्वर्गमा जाँदा चन्द्रमा जस्तै झल्किन्छ अरे। सत्कर्म गर्नु, सद्धर्म गर्नु, त्यो धर्मले नै हामीलाई के गर्छ त भन्दा परिपूर्ण बनाउँछ, मरे पछाडि पनि खुसी दिन्छ। हामी मर्छौँ जस्तो लाग्छ, तपाईँले बलमा हावा भर्नुभयो, बल फुटिसके पछाडि ब्लाडर फुट्यो, बिग्रियो, च्यातियो, त्यसको अस्तित्व सकियो, हावाको अस्तित्व कदापि सकिँदैन। हामी पनि परमात्माका अंश आफैभित्र आएर परमात्मा हामीभित्र प्रवेश गर्नुभएको छ, जीवात्मा बनेर हामी धरतीमा आएका छौँ। हामी मरेर गयौँ भने पनि त्यो आत्मा परमात्मासँग गएर मेल हुन्छ। ब्लाडर बाहिर फुटेको हुन्छ, टायर फुट्छ, तर टायरभित्रको हावा वायुमण्डलमा गएर जोडिए जस्तै हामी मरे पनि हाम्रो आत्मा गएर परमात्मामा गएर मिल्छ। त्यस कारणले के गर्नु त भन्दा सत्कर्म गर्नु। ब्रह्माजीले भन्नुहुन्छ चिन्ता नगर्नुहोस्, एउटा गाथा बताउँछु भन्नुहुन्छ। अत्यन्तै प्रसिद्ध जमदग्नि महामुनि हुनुहुन्थ्यो। उहाँले आफ्नो मनबाट नै सृष्टि संहार निग्रह र आग्रह गर्न समर्थ हुनुहुन्थ्यो। अति ध्यानी जमदग्नि ऋषि त्रिकालदर्शी हुनुहुन्थ्यो। हिजो आज र भोलिलाई पनि थाहा पाउनुहुन्थ्यो। यस्ता जमदग्नि ऋषि, उहाँको पत्नी हुनुहुन्थ्यो रेणुका र पुत्र हुनुहुन्थ्यो परशुराम। त्यो सम्बन्धीको गाथा हामीले अब झाँकीबाट हजुरलाई प्रदर्शन गर्नेछौँ, देखाउनेछौँ। यिनी झाँकीहरू, कथाहरू, गुरुको प्रवचनहरू कहाँ आउँछन्, के आउँछन् भन्नुभयो भने चाहिँ परोपकार टिभी र हाम्रो मानव सेवा फाउन्डेसन, श्री सञ्चार, त्यसै गरेर मेरो आफ्नै पनि फेसबुक, युट्युब, टिकटक कुन्नी के के भन्छन् सबै सञ्जाल अमृत शरण देवाचार्य AMRITSHARAN DEVACHARYA अमृत शरण देवाचार्यमा जानुभयो भने भेटिन सक्छ। हाम्रो अनुजजी हुनुहुन्छ यहाँ, विभिन्न पेजबाट लाइभ गरिरहनु भएको छ। अनुजजी, यमुनाजी, पुष्कर बडुजी सबैप्रति सम्मान गर्न चाहन्छु। र नाम लिनै पर्ने नाम के त भन्दा लुकिएको शक्ति आदरणीय कलाकारज्यूहरूलाई अब बल्ल परिचय गराउन चाहन्छु मैले, है त नि। होस्, हाम्रो अत्यन्तै प्रिय गायक विगत 5 वर्षदेखि मसँगै हुनुहुन्छ, मेरो गायक भन्न रुचाउँछु मैले, मेरो कुमार भन्न रुचाउँछु, कुमार अभिज्यू। सबैले जोरदार तालीले सम्मान गरिबक्सोस् त। कुमार अभिज्यू देख्नुभयो? हो हो, यति राम्रो गायक। उहाँका धेरै एल्बम आफैले पनि गीती एल्बम पनि निकाल्नु भएको छ, सङ्गीतमा साधना गर्नुहुन्छ, अत्यन्तै राग आलाप धेरै धेरै ज्ञान भएको आदरणीय व्यक्तित्व। त्यसै गरेर नवचर्चित युवा, अत्यन्तै चर्चित यही स्याङ्जाले जन्माएको छोरो, हजुरको चेलो छोरो भतिजो विपिन तिवारीजी हुनुहुन्छ, उहाँलाई जोरदार तालीले सम्मान गरिदिइबक्सोस्। यति रसिलो मान्छे, भर्खर भर्खर विवाह गर्नुभएको, अब घाटा लगाइहाल्यो गुरुले भनिदिनु भयो, ल जय होस्। त्यसै गरेर मेरो प्रिय भइसक्यो, यहाँसँग पनि लगभग 7-8 वर्ष भइसक्यो सङ्गत गरेको, दाङबाट सुरुवात भएको सङ्गत काठमाडौँ हुँदै अहिलेसम्म भइराखेको छ। विगत 8 वर्षदेखि मसँगै हुनुहुन्छ मेरो प्रिय गायक, मेरो अत्यन्तै प्रिय गायक आदरणीय गायक डिबी गुरुङजी हुनुहुन्छ गोर्खाबाट, जोरदार तालीले सम्मान गरिदिइबक्सोस् त। त्यसै गरेर बाँसुरीमा हुनुहुन्छ, टेलिभिजन होस्, आध्यात्मिक कार्यक्रम हुन्, जहाँ पनि आफ्नो बाँसुरीबाट अब्बल भूमिका निर्वाह गर्नुभएको, उहाँको बाँसुरी जुन तुनै आध्यात्मिक गुरुहरूले रुचाउनुहुन्छ, खोज्नुहुन्छ, तलासी गरिरहनुहुन्छ आदरणीय बाँसुरी वाद्यवादक विष्णुदेवजी हुनुहुन्छ। सबैले जोरदार तालीले सम्मान गरिदिइबक्सोस् विष्णुदेवज्यू। त्यसै गरेर अक्टोप्याडमा हुनुहुन्छ, पशुपति कोटिहोमा बसियो, पक्कै पनि मेरोमा अक्टोप्याड यहाँ बसिदिए हुन्थ्यो भन्ने लागेको थियो। आदरणीय ठ्याक्कै कमलमणि कौशिकजी आउनुभएछ, उहाँलाई जोरदार तालीले सम्मान गरिदिइबक्सोस् त। शालीन त्यस्तै, भद्र त्यस्तै, भन्न नपाउँदै सँगसँगै आउनुभयो हाम्रो व्यवस्थापक, हाम्रो आदरणीय व्यक्तित्व युवक लामिछानेज्यू, जोरदार तालीले सम्मान गरिदिइबक्सोस्। जय होस्, आइबक्सोस्। धेरै खट्नुहुन्छ, राति 12 बजोस् कि 2 बजोस्, यहाँ हाम्रो हावाहुरी आउँछ, हामी बरु सुतिराखेका हुन्छौँ, उहाँ हत्ता नपत्ता बिस्ताराबाट उठेर आएर पण्डाल हेर्नुहुन्छ। यति दुःख त भगवान्, घरमा सराधै रुद्री गर्दा नि हुन्न कि दाजी। ल जय होस्, दाजीलाई जोरदार ताली बजाइदिइबक्सोस्। त्यसै गरेर हाम्रो नवलपरासीको नायक मादले गुरु भनेर चिनिन्छ, मादले दाई पनि भन्नुहुन्छ धेरैले, मादले गुरु, धेरैलाई मादल सिकाउनु भयो, उहाँको आफ्नै स्टुडियो छ। आदरणीय दाजु अभिभावक पनि भन्न रुचाउँछु मैले, उहाँसँग पनि पशुपति कोटिहोमबाट चिनजानी भयो। ईश्वरी भूषालज्यूलाई जोरदार तालीले सम्मान गरिदिइबक्सेला। शालीनता त्यस्तै, भद्रता त्यस्तै, अनुकरणीय उदाहरणीय हुनुहुन्छ। त्यसै गरेर अजय चौधरीज्यू हुनुहुन्छ तबलामा, अजयज्यू यो पहिलो सम्बन्ध हो, फेरि फेरि जोडिन पाऊँ, जोरदार तालीले सम्मान गरिदिइबक्सोस् अजय चौधरीज्यूलाई। त्यसै गरेर सुरेश नगरकोटीज्यू हुनुहुन्छ ढोलकमा, अति सुशील, अति राम्रो सुन्दर ढोलक बजाउनुहुन्छ, उहाँप्रति जोरदार तालीले सम्मान गरौँ। र ढोलकमा हुनुहुन्छ अरुण नेपालजी हुनुहुन्छ, सबैले जोरदार तालीले सम्मान गरिदिइबक्सोस् अरुण नेपाल। त्यसै गरेर हेर्दै चक्लेटी हिरो जस्तो देखिने अति सुशोभित सुशील अत्यन्तै करुणामय, हजुरको आधे आधे होइन के आमा राधे राधे भन्ने प्यारो उद्घोषक, मेरो उद्घोषक भन्न रुचाउँछु मैले। जहाँ मेरो पण्डाल हुन्छ, जहाँ कथा गर्छु, मेरै दीप चाहिन्छ भन्ने रुचाउने मेरो प्रिय उद्घोषक दीप काफ्लेज्यूलाई सबैले हातमाथि गरेर ताली बजाइदियो त। हँसिलो त्यस्तै, रसिलो त्यस्तै, अनुकरणीय त्यस्तै, उदाहरणीय त्यस्तै दीपजी। त्यसै गरेर आजबाट हुनुहुन्छ हाम्रो प्रिय माताजी हुनुहुन्छ मालती पराजुलीजीप्रति पनि हार्दिक सम्मान, जोरदार तालीले सम्मान गरिदिइबक्सेला भन्दै अब जमदग्नि ऋषि, रेणुका आमा र छोरो को त भन्दा परशुराम सम्बन्धीको कथा प्रसङ्ग झाँकीबाट हजुरलाई प्रस्तुत गर्नेछौँ। हरिओम।
धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु परम पूज्य गुरु।